चाहिँ हाम्रो शहीद दिवस छ र हामीले यो शहीद दिवसलाई पालन गर्नका लागि भारतीय जनता पार्टी युवा मोर्चा एकाइले यस वृक्षारोपण जुन चाहिँ छ त्यसको हामीले आज यो गरेको छौँ। हाम्रो उद्देश्य के हो भनेदेखि सबैले त हेर्नुहोस्, कसैले गएर उसमा खदा चढाउँछन् गर्छन्, तर शहीदहरूको नाममा यो पहाडलाई हरियो बनाएर राख्ने, यो पहाडलाई अझै राम्रो बनाएर राख्नका लागि हामीले आज वृक्षारोपण गरेको। हामीहरू गएर अझै पनि धेरै धेरै जग्गा वृक्ष रोप्नु छ। जस्तो हाम्रो पानीघट्टा एकाइले पानीघट्टामा गरिरहेको छ, हाम्रो गाडीधुरा एकाइले गाडीधुरामा गरिरहेको छ। तथा हामीहरू कतिजना हामी जुन चाहिँ जिल्लाका छौँ, आज हामीहरू यहाँ सिद्रेबुङ अन्त अरेन्ज भ्यालीमा पनि हामीले गऱ्यौँ। अझै पनि हामीहरू अझै गर्न छ। अझै पनि हामीहरूले एउटा टेक चाहिँ के राखेको छौँ भनेदेखि 1200 शहीदको नाममा वृक्ष लगाउने। तर आज नै हुन सक्दैन, सायद हुनसक्छ यो अब हरेक मण्डल हरेक जग्गाका युवाहरूलाई सबैलाई हामीहरूले एउटा प्रोग्राम पठाएर उनीहरूले आफ्नो आफ्नो दिन आफ्नो आफ्नो चुज गरेर यो महिनाभरि नै, यो महिना र आउने महिना दुई महिनालाई लिएर हामीहरू यो महिनाव्यापी नै एउटा वृक्षारोपणको प्रोग्राम गर्नेछु। हरेक मण्डल मण्डलमा गएर हरेक जग्गाका भारतीय जनता युवा मोर्चाका हाम्रो सदस्यहरूले यस उसमा भाग लिनुहुन्छ।
नमस्कार, हामी भारतीय जनता युवा मोर्चा साथै दार्जिलिङ जिल्ला समिति आज 27 जुलाई 2025 को दिन यहाँ सिद्राबुङ हाइड्रो प्रोजेक्टमा आज आएर जुन चाहिँ हाम्रो 1986देखि 2007, 2013, 2017मा हाम्रो गोर्खा जातिको लागि माटोको लागि जो शहीद भएको थियो, उहाँहरूको बलिदान अब आउने पिँढीले नबिर्सियोस्। उहाँको जुन चाहिँ योगदान एउटा जातिप्रति एउटा माटोप्रति जुन चाहिँ योगदान दिएको थियो त्यसलाई अमर रहोस् भनी शहीदहरूको नाममा आज हामीले हरेक शहीदको नाममा एउटा वृक्षरोपण गर्दै आज हामी भारतीय जनता युवा मोर्चा आज आएको छौँ। र यसको लागि सर्वप्रथम हामी दार्जिलिङका विधायक निरज जिम्बाज्यूलाई जसले हामीलाई वृक्ष अलिक बटुल्नुमा सहयोग गर्यो र साथै फरेस्ट डिपार्टमेन्ट सुकिया पोखरी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी वृक्ष कतिवटा रोप्यौँ, के रोप्यौँ, हाम्रो युवा उपाध्यक्ष सुपेन्द्रज्यूको बाहुलीबाट एक दुईवटा शब्द सुन्नुहोस्।
सम्पूर्णमा जय गोर्खा। गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिएर है शहीद हुनुभएका सम्पूर्ण हाम्रा शहीद वीर वीराङ्गनाहरूलाई सम्झिँदै आज शहीद दिवसको दिन हामीले यो वृक्षरोपण गरेर उहाँहरूलाई श्रद्धाञ्जली गर्ने एउटा कार्यक्रम गऱ्यौँ है। जुन प्रकारले हामीले आज यो वृक्षरोपण गर्यो, यो चाहिँ एउटा रुख है शहीदको नाम भनेर एउटा हामीले एउटा थिम राखेका छौँ। र आज हामीले यहाँ सिद्राबुङ वरिपरि है जस्तै हाम्रो ओरेन्ज भ्याली टी गार्डन त्यहाँ पनि हामीले वृक्षरोपण गरेका छौँ भने अहिले आएर यहाँ सिद्राबुङ वरिपरि पनि हामीले यो कतिवटा पहिरो है यहाँ पछाडि देख्नुहुन्छ, यो पहिरोहरूलाई पनि रोकथाम हुने है, पर्यावरणलाई पनि राम्रो हुने, साथै यो चाहिँ एउटा हामीले यसपालिदेखि चाहिँ हरेक यो शहीद दिवसको दिन चाहिँ हामीले एउटा शहीदको नाममा चाहिँ एउटा रुख चाहिँ रोप्ने अभियानलाई हामीले भारतीय जनता युवा मोर्चाले आजको दिनबाट चाहिँ सुरुवात गरेको छौँ। र जति पनि है 86देखिको 2017सम्म शहीद हुने जति पनि हाम्रा शहीदहरू हुनुहुन्छ उहाँहरूलाई आज हामी नमन गर्दै है उहाँहरूकै देनले गर्दाखेरि नै आज हामी पहाडमा यसरी हामी हाँसी खुसी बसिरहेका छौँ है। उहाँहरूको देनले गर्दाखेरि नै आज हामी यसरी बोल्नु पाइरहेका छौँ। उहाँहरूको देनले गर्दाखेरि नै आज हामी यहाँनिर यसरी आएर उहाँहरूको नाममा हामीले आज एउटा भए पनि रुख रोप्न पाइरहेको छ। र सम्पूर्ण शहीदहरूलाई है हामी यहाँ भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्लाको पक्षबाट है हार्दिक श्रद्धाञ्जली साथै हार्दिक नमन टक्राउन चाहन्छौँ।